हामीले प्रतिपक्षलाई बोल्नै नदिने भनेको छैनौँ। प्रधानमन्त्रीले भोलि आएर संसदलाई सम्बोधन गर्छु, प्रतिपक्षले उठाएका प्रश्नहरूको जवाफ दिन्छु भनेर भनिसकेपछि पनि हाउस चल्न नदिनु आफैमा गलत हो। त्यसो हुँदाखेरि तपाईँहरूले प्रश्न बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो नेकपा एमाले वर्तमान संविधानको रक्षाको लागि कटिबद्ध छ, यसलाई कार्यान्वयन गर्ने पक्षमा दृढतापूर्वक उभिएको छ र यो संविधानलाई रक्षा गर्न, यसलाई विकास गर्न र यसलाई विकसित गर्न लागिरहेको हुँदाखेरि प्रतिपक्षले बोल्न नपाउने भन्ने कुरै छैन। तर प्रतिपक्षले बोल्ने कुराहरूमा पनि उसले उठाएको आवाजमा पनि दम हुनु पर्यो, आधार हुनु पर्यो नि। 15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले? प्रधानमन्त्रीले त भनिसक्नुभयो भोलि आउँछु भनेर 18 गते, अनि प्रधानमन्त्रीले आउँछु भन्दा भन्दै हाउस यसरी रोक्नु उचित भएन। हाउस चलाउँ, 15 गतेको घटनाबारे गम्भीरतापूर्वक छलफल गरौँ। संविधानमाथि आक्रमण भएको छ, संविधानलाई उल्टाउने कोसिस भएको छ, भुपु भइसकेका राजाको नेतृत्वमा उनको पहल कदमीमा उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा प्राथमिक हुनुपर्थ्यो। आज हामीले त्यही भएर हाउस चलाउँ भनेर भनेका हौँ। सरकार कहाँ चुक्नु नि? सरकारले त अत्यन्त संयम गरेको, प्रहरीले अत्यन्त संयम गरेको र एउटा कुरा के हो भन्दाखेरि हामीले के कल्पना गरेका थिएनौँ भन्दाखेरि एकछिन सुन्नुहोस्, हामीले के, मेरो प्रश्न सुन्नुहोस् न, मेरो उत्तर सुन्नुहोस् न।
आज प्रधानमन्त्रीले आज जवाब दिनुपर्ने होइन संसदमा?
हामीले त के भनेका थियौँ भने एउटा शान्तिपूर्ण ढङ्गले मागेको पनि त्यही भनेर थियो, शान्तिपूर्ण ढङ्गले आमसभा गर्ने, जुलुस गर्ने अधिकार सबैलाई छ।
पिएमले यो विषयमा यो
संसद चलिरहेको बेलामा प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले आएर कुनै पनि घटनाबारे जानकारी दिने, बोल्ने पहिलो ठाउँ संसद हो। त्यसैले हामीले के भनेका थियौँ भन्दाखेरि हाउस चलाउँ, कमसेकम 15 गतेको घटनाबारे गृहमन्त्रीले आएर के के भएको थियो भन्ने कुरा विस्तृतमा जानकारी दिएपछि नै अरू प्रश्नहरू उठाउन पाइन्थ्यो।
आज त देखिनु भएन त, किन आउनु भएन?
त्यसैले होइन, उहाँ त अब हाउस चल्न नदिने भइसकेपछि किन आउनुहुन्छ त? होइन, हाउस चल्न यत्रो अब्सट्याकल भइरहेको छ भन्ने कुरा त उहाँलाई थाहै थियो नि।
चल्न नदिने भन्नु। अनि
उहाँ हाउस चलाउनुहोस्, गृहमन्त्री आउनुहुन्छ नि। हाउस चल्नै नदिएपछि गृहमन्त्री आएर के काम? हाउस चल्न दिने हो भने प्रतिपक्षले गृहमन्त्रीले आएर जानकारी दिनुहुन्छ, त्यो प्राथमिक काम हुन्छ।
तपाईँहरूले यो विषय त छलफल नगरिकन किन चलाउनु?
होइन, तर प्रतिपक्षले, प्रमुख प्रतिपक्ष आफ्नो योभन्दा अगाडि उठाइरहेको मागमा निरन्तर लागिरह्यो, जुन माग चाहिँ संविधान सम्मत पनि छैन, प्रतिनिधि सभा नियमावली अनुरूप पनि छैन। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि आजको मुख्य विषय 15 गतेको घटनाक्रमबारे हुनुपर्छ। संविधानको रक्षा र संविधानको सुदृढीकरणको लागि यो संसदले एउटा ठोस पाइला चाल्नुपर्छ, ठोस आवाज उठाउनुपर्छ र सरकारलाई मार्गनिर्देशन गर्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। त्यो कुरा राख्न चाहिँ प्रतिपक्षले दिएन, यो बडा दुःखद हो। स्वाभाविक रूपमा संसदमा प्रतिपक्षले बोल्छ, बोल्न पाउनुपर्छ। प्रधानमन्त्रीले उहाँहरूले उठाएको प्रश्नको बारेमा भोलि आएर म जवाफ दिन्छु भन्दा भन्दै आज जसरी उहाँहरूले हाउस चल्न दिनु भएन, उहाँहरूले नै भने जसरी हाउस चलाउनुपर्छ भन्ने जुन अडान लिनुभयो त्यो लोकतान्त्रिक चरित्र भएन। धन्यवाद।